नमः। श्री वेद पुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतां महान। परमानन्द परमानन्द सुखमय पुरुषोत्तम विभुका माङ्गल्यमय रसामृत श्रवण गर्दै आनन्द लाभ लिइरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। परम भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनयो सर्वे परां सिद्धिमितो गतः। भगवान परब्रह्म परमात्मा श्रीमन्नारायण हरि दिव्यमय ज्ञान भक्ति र वैराग्यले परिपूर्ण भएका वाणीहरूद्वारा गाण्डीवधारी अर्जुनलाई ज्ञान प्रशस्त गरिबक्सेको छ। भगवानले आज्ञा हुन्छ, हे पार्थ, वास्तवमा योगमा आरूढ भएर म भगवान परमात्मामा नमिलेसम्म जीव मात्रको परम कल्याण हुन सक्दैन। त्यसो हुनाले बारम्बारका जन्म र मृत्युरूप महादुःखबाट पार हुनका लागि जसरी महामुनिजनहरूले आश्रय ग्रहण गर्नुहुन्छ, यस्तै प्रकारद्वारा जीव मात्रले म परमात्माको चरणाश्रय ग्रहण गर्नुपर्दछ। यसबाट जीव सर्वदा अभय हुन्छ। अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थितः दानम दमश्च यज्ञश्च स्वाध्यायास्तप आर्जवम।
यी कार्यहरू त्यसै हुनेवाला छैनन्। अभय भएपछि, अभय चरणारविन्दमा चित्तवृत्ति लागेपछि विकारजन्य वस्तु आफै हराउँदै जान्छ। जब विकार हराउँदै जान्छ हे पार्थ, त्यो जीव आफैमा आफै अभय हुन्छ। किनकि जगत त भए नै भएले भरिएको छ। किनभने हामी ढाँटका पछि लागेका छौँ, ढाँटेका ढाँटै गर्छौँ, त्यसैले डर हुन्छ। अब सत्य आनन्द सुखमय परमात्मालाई जान्नका साथमा, बोधन गर्नका साथमा हे पार्थ, फेरि अनेक प्रकारका जन्म मृत्यु रूप दुःखमा जीव प्रवेश गर्नु पर्दैन। कारण त्यही हो, जन्म मृत्यु रूप महाभवाटवीबाट परम मोक्ष, परम आनन्द, परम सुखको स्वभाव त्यसले प्राप्त गर्दछ। अनि दुःख कहाँ हुन्छ भनेर आज्ञा हुन्छ। दुःख भनेको जगतमा हुन्छ, दुःख भनेको अज्ञानमा हुन्छ, भय भनेको ढाँटपनामा हुन्छ। जुन कुरा सत्य हो त्यसलाई बोधन गर्न नसक्नु, जुन कुरा असत्य हो त्यसलाई सत्य भनेर प्रतिभाषित गर्नु, यही नै दुःखको कारण हो। जगत हो सर्वदा प्रकारद्वारा सत्य वस्तुबाट रहित भएको, त्यसैले यसलाई अज्ञान भनेर बताइएको छ। अज्ञानी जीवहरू यहीँभित्र प्रवेश गरेर हे पार्थ, तिमी जस्तै सर्वदा प्रकारद्वारा भयले थर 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 कामिरहँदछ। किनकि जगतमा आश्रय त छैन, जगतमा कसैको पनि आश्रय ग्रहण गर्ने स्थानै छैन। किनभने जगत भनेको संसार हो, संसार भनेको परिवर्तनशील रहन्छ, परिवर्तन भइरहँदछ। यसको कुनै पनि प्रकारको स्थित अथवा स्थिरपना हुँदैन, यसको कहिले पनि स्थिरपना हुँदैन, एकत्वपना हुँदैन। ब्रह्म सायुज्य आनन्दमय प्रकारद्वारा हे पार्थमा भगवान परमात्माको नै चरण आश्रय ग्रहण गर्दछन्। फेरि के हुन्छ भन्दाखेरिमा भगवानले आज्ञा भयो, फेरि दुःख आलय अथवा यी दुःखका सम्पूर्ण घर घरानाहरू सत्य वस्तुलाई प्राप्त गर्नका साथमा आफै हराउँदछन्। यसैले शास्त्रपुञ्जहरूले गान गरेका छन्, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अथवा अज्ञान रूपी अन्धकारलाई गुरु रूप ज्ञानलाई प्राप्त गर्नका साथमा ज्ञानका दिव्यमय स्वरूपका कारणले अज्ञानजन्य वस्तु आफै नाश हुन्छ। अज्ञानजन्य वस्तु सर्वदा प्रकारद्वारा दुःखबाट निवृत्त अथवा रहित हुन्छ भन्ने जानेर जन्मात्रले के गर्नुपर्दछ भन्दा हे पार्थ, जन्मात्रले सुन्दर अभय हुने कार्य गर्नुपर्दछ। अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित, अथवा अभय भएपछि सत्य वस्तुलाई बोधन गर्ने मनोत्साह बन्दछ। सत्यम ज्ञान अनन्तम ब्रह्म भनेर बताइएको छ। सत्य ज्ञान नै अनन्त ब्रह्म भगवान परमात्मा म वासुदेव हुँ। त्यसैले सत्यम ब्रूयात प्रियम ब्रूयात भनेर बताइएको छ। सत्य ब्रूयात, सत्य वाचन गर्नु, प्रियम ब्रूयात प्रिय लाग्ने वस्तु मात्र वाचन गर्नु, बोल्नु, अप्रिय लाग्ने शब्दको प्रयोजन नगर्नु, किनकि यो आफैलाई अभय प्रदान गर्नेवाला छ अथवा भय निम्त्याउनेवाला छ। परमात्माका चरण युगललाई बिर्साएर जगततिर लैजानेवाला अवस्था छ। आफ्नै कारणले हे पार्थ जनहरू भयले कामिरहेका हुन्छन्। त्यसैले जति बेरसम्म विश्वास हुँदैन त्यति बेरसम्म भक्ति ज्ञान वैराग्यका दिव्यमय स्वरूपहरू प्राप्त गरेर पनि, प्राप्त भएर पनि जनहरू अज्ञानीको तरह घुमिरहन्छन्, जस्तै तिमी जस्तै। किनकि बोधन गर्नु पर्यो, आत्मज्ञानको प्राप्ति हुनु पर्यो। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः। अथवा आत्मा नै सम्पूर्ण प्रकारका मित्र, आफन्त, दाजु भाइ, बन्धु बान्धव सबै हुन्। किनकि त्यो आत्मारूप ब्रह्म भनेको मै हुँ, अर्को होइन। त्यसैले आत्मरूप परमात्मा सर्वदा नाशवान होइन। यो सर्वदा निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भएको हुनाले जसले सो दिव्यमय ज्ञान मा आलोकित हुन्छ, ज्ञानलाई देख्दछ, जान्दछ, बुझ्दछ, बोधन गर्दछ भने फेरि दुःख कसरी आउँछ? फेरि समस्या कुन वस्तुको समस्या आउँछ बाबु? त्यसो हुनाले भगवानले आयो अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैशुनम दया भूतेश लोलुप्तम मार्दवम हिरचापलम। अथवा सम्पूर्ण प्रकारका अहिंसाको कारणले हे पार्थ सम्पूर्ण कार्यहरू सत्यमय हुँदछन्, आनन्दमय बन्दछन्, दुःखरूप आफै समाप्त हुन थाल्दछ। अनि त्यसबाट के हुन्छ? शान्तिको स्थापना हुन्छ। शान्ति भन्ने अर्थले सम्पूर्ण प्रकारका दशाहरूबाट रहित हुन्छ। किनकि कुकर्ममा गर्दैन, नराम्रा कार्यमा जाँदैन, नचाहिने कार्यहरू गर्दैन, एकाग्र परमात्माको विषयमा प्रवेश गर्दछ, दुःख र सुखको विषयमा आलोकित हुन्छ र नाशवान वस्तुहरूको विषयमा प्रष्ट बोधन भएको हुनाले त्यहाँ शान्ति स्वरूपमा भगवान परमात्मा नै सर्वोपरि रूपमा दर्शनीय बन्दछ। त्यसो हुनाले सर्वदा अहिंसा त्यही जनले गर्न सक्छ जसका हृदयमा परमात्माको विषयमा प्रीति जोडिएको छ, भगवानका विषयमा मङ्गलकारी ज्ञानको आलोकित भएको छ, ज्ञान प्रवेश गरेको छ, ज्ञान साक्षात्कार भएको छ भने त्यही नै सर्वदा दुःखबाट रहित भएको आनन्द स्वरूप भगवान परमात्माको गति हो भन्ने जानेर जीव मात्रले दया भूतेश्व लोलुप्त मार्दवम हिरचापलम अथवा चराचर जगत विश्व ब्रह्माण्डमा उसले प्रेम गर्दछ, सद्भाव गर्दछ, सत्कार गर्दछ। किनभने दयाभाव पैदा भयो। दयाभाव त्यसैलाई आउँछ जो अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन, जुन अहिंसाका कारणले उत्तम कल्प परमात्मासँग सम्बन्ध हुन सक्दछ। दया उसलाई आउँछ, प्राणी मात्रका प्रति क्षमा दिने भावना बनेर आउँदछ।
दुःखहरू बिस्तारै बिस्तारै हे पार्थ समाप्त हुँदै जान्छन् भन्ने विषय विचार गरेर हिर चापलम चातुर्यपनाहरू आफै आफै ह्रास भएर जान्छन्। किनकि नाजायज वस्तुहरू सत्यका पछाडि कहिल्यै पनि रहन सक्दैनन्। त्यसैले जति जन तिम्रा अगाडि उभिरहेका छन् सबैको श्री समाप्त भएको छ। यी सबै प्रकारद्वारा क्षमा दिन पनि यिनीहरूले सक्दैनन्, किनभने अव्यय स्वरूपमा भगवान परमात्मालाई कालका कारणले, काल टाउकामा घुमिरहेका कारणले विस्मृति भइसक्यो। जुन दिन ज्ञानको विस्मृति हुन्छ, आत्माको बोधन हुँदैन, अभ्यास बारम्बार परमात्माको गरिँदैन नि पार्थ, त्यस समयमा हिंसा बढेर जान्छ। हो, म कति ठुलो बलशाली योद्धा, पराक्रमी भन्ने भाव आउँछ। किन आएको भन्दाखेरिमा यो बल दिनेवाला, यो शक्ति दिनेवाला, यो सारा प्रकारका विभूतिहरू स्वरूप परमात्मा राज गरेर कल्याणको स्वरूप मलाई दिनाले, भगवानले अनुग्रह गरिबक्सेको हुनाले आज यो माङ्गल्यमय प्रभु दर्शन मलाई मिलेको छ भन्ने भावनाको खाँचो हुन्छ। त्यसो हुनाले आफ्नो शक्ति सामर्थ्यहरू अहिंसाको दिव्यमय बाटोबाट अलग हुनका साथमा यस्ता क्षमाशील तपो नास्ति अथवा क्षमा दिन सक्ने भावना पनि बन्दैन। त्यसैले बारम्बार विजय त्यही त राम भनिएको छ। विजय त्यता भनेको विजय त्यसैले गर्न सक्यो कसले भन्दाखेरिमा अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैशुनम दया भूतेस्व लोलुप्तम मार्दवम हिरचापलम। जसले सम्पूर्ण प्रकारका अव्यय विषयबाट मनलाई बाहिर लग्दैन, एकाकार परमात्माले समाहित भएको छ, त्यसको चातुर्य पनि आफै समाप्त भइहाल्दछ। जीवको चातुर्य त्यति बेरसम्म रहन आवश्यक छ। कति बेरसम्म भन्दा जति बेर आफ्नो ज्ञान जगतबाट उपरत उठेर एकाकारमय भगवान परमात्मा श्री हरिमा जोडिन सक्दैन, लाग्न सक्दैन, ध्यान एकाकार बन्न सक्दैन भने कल्याण कसरी हुन्छ त? आनन्द कसरी आउँछ त? सुख कसरी आउँछ त? भगवानले आज्ञा भयो त्यस्ता ज्ञानी अहिंसाले भरिएका तपस्वी योगी सन्त महामुनिन्द्र तिमी पनि हुन सक्छौ। एउटा साधारण फकिरी पनि हुन सक्छ, एउटा गृहस्थमा बसिरहेको जनले पनि यस्तो प्रकारको ज्ञानी हुन सक्छ। ज्ञानी हुनका लागि जटाधारी, मठाधारी, लटाधारी त्यही बन्नुपर्छ भन्ने पनि छैन। जटाधारी, मठाधारी, लटाधारी त त्यही हो जसले हृदयको लटालाई छोडिदियो, काम जटालाई छोडिदियो, सम्पूर्ण प्रकारका बाहिरी आवृत्तिहरूलाई छोडेर पारमात्मिक सुखमा प्रवेश गर्यो। पारमात्मिक सुखमा प्रवेश गरो। त्यो साधु हो, त्यो जटाधारी हो, लटाधारी हो, मठाधारी हो, भेषधारी हो। भगवानले आज्ञा भयो यी बाहिरका स्वरूपहरूलाई मैले हेर्दिनँ। वास्तवमा हृदय अन्तःकरण परम त्यागको भावनाले ओतप्रोत भएको छ कि छैन? तिमी त्याग गरेर वा वा रोएर यस समयमा रणभूमिका बीचमा कराइरहेको अवस्थामा, दुःख पाइरहेको अवस्थामा, हे कृष्ण दया सागर मलाई रक्षा गर भनिरहेको अवस्थामा तिम्रो अगाडि कोही आयो र? कोही पनि आएनन्। त्यसैले तिम्रो आफ्नो मै हो। यस्तै परमात्मा पर विभुमा एकाग्र वृत्ति रहेका जीवहरूका लागि परमात्मा मै हुँ। त्यसैले मलाई परमात्मा भन्छन्। ब्रह्मविषयक सौख्यमा एकाकारमय वृत्तिद्वारा यो भगवानमा नै चित्तवृत्ति लागेको हुनाले सर्वदा ज्ञान गङ्गाबाट रहित हुन्छ। त्यो भगवानले सोध्नुभयो, तेज क्षमा धृति शौच मद्रोह नातिमानिता भवन्ति सम्पदम दैवीमभिजातस्य भारत भनेर आज्ञा भयो। हे भारत, यहाँ भारत भनेको दिव्यमय भरत वंशमा उत्पत्ति हुनुभएका धर्म धबीरू, हे धनुर्धारी अर्जुन भन्ने अर्थ छ। हे धनुर्धारी अर्जुन, त्यसैले क्षमा दिन सक्छ, त्यसैले धृति धैर्यता धारण गर्न सक्दछ, धैर्यको पाठ पढाउन सक्दछ। त्यसैले शौच मद्रोह नातिमानिता, शौच आदि विविध कार्यहरूबाट शुद्धि हुन्छ। भवन्ति सम्पदम दैवी मभिजातस्य भारत, अथवा हे गाण्डीवधारी अर्जुन, हे मेरो प्रिय सखा, हे कृष्ण, हे यादव, हे सखेवी, हे भाइ, सम्पूर्ण प्रकारद्वारा मबी सम्पदम दैवी, त्यसैले सम्पदा त्यसैले प्राप्त गर्यो, त्यसैले ऐश्वर्य प्राप्त गर्यो, त्यो नै देवताको सुपूजित हुन गयो। त्यो महात्मा, त्यो भक्त, त्यो परमात्माको दिव्यमय ऐश्वर्यको गान गरेर दुःखका आलयबाट रहित बनो, सुखमय भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर बाहिरीका वृत्तिहरूबाट रहित बनो भन्ने विषय बोधन गर्न जरुरत छ। त्यसैले तेज क्षमा धृति शौच, भगवानले बारम्बार आज्ञा भएको छ, मद्रो अनातिमानितः भवन्ति सम्पदम दैवी मभिजातस्य भारत। भवन्ति त्यो आफै बन्दछ, सम्पदाले युक्त भएको हुन्छ, आफै परम आनन्दको अनुभूति गर्दछ। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, केवल अनुभवादि स्वरूपहरूमा भगवानलाई दर्शन गर्दछ। परमात्मालाई एकाकार रूपमा आनन्दको छटा प्राप्त गरेर त्यसले त्यसको तेज वृद्धि भएको हुन्छ, सबैलाई क्षमा दिन सक्छ, सबैलाई सारा प्रकारका विकारजन्य वस्तुहरूबाट रहित बनेर परमात्माको चरण आश्रय नै सर्वोपरि अभय प्रदान गर्नेवाला छ भनेर परमात्माको चरण आश्रय ग्रहण गराउँदछ। त्यसो हुनाले सारा प्रकारका सिद्धिहरू प्राप्तिका लागि, सारा प्रकारका कर्महरूको परिपूर्णताका लागि हे पार्थ, जीवहरूले बाहिरका वृत्तिहरूलाई परित्यज्य गरेर आनन्द स्वरूपमा भगवान परमात्मालाई बोधन गर्न परम आवश्यक छ। त्यसरी बाहिरी वृत्तिहरू आफै हराउँदै जान्छन्। जति विद्वान भयो, जति ज्ञानी भयो, जति ठुलो भयो नि, त्यति नै धेरै सहिष्णुता हुन्छ, त्यति नै धेरै सहनशीलता जीवहरू बन्दछ। त्यसो हुनाले तेज त्यसैले प्राप्त गर्यो, क्षमा त्यसैले दिन सक्छ, धृति त्यसैमा छ, शौच मद्रो अनादिमानितः, सारा प्रकारका हे अर्जुन धृति भए क्षमा दान तपहरूका सम्पूर्ण कार्यहरूमा परिपूर्ण त्यही जीव हुने गर्दछ, त्यही प्राणी हुने गर्दछ। त्यो सर्वदा प्रकारद्वारा पूजित सुपूजित हो भन्ने विषय यसरी बोधन गर्नुहोस्। भगवानले बारम्बार आज्ञा भएको छ, हे पार्थ, अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन, अथवा अहिंसाको दिव्यमय पथमा जो हिँड्दछ उसैले सबैभन्दा सुख सम्पदा एवं आनन्दत्व प्राप्त गर्दछ भन्ने बोधन गर्नुपर्दछ भनेर आज्ञा भएको छ। त्यस्ता भगवान परब्रह्म परमात्माका मुख कमलबाट माङ्गल्यमय रसमृत आस्वादन गरेर असाध्यै आनन्दित हुनुभएका धनुर्धारी अर्जुनले भगवानका चरण युगलमा वन्दन गर्नुभयो र आज्ञा हुन्छ, हे भगवान, वास्तवमा सम्पूर्ण प्रकारका ज्ञानका खम्बा हजुरै हुनुहुन्छ, दुःखका विषय नाश गर्नेवाला औषधि हजुरै हुनुहुन्छ, त्यस्ता भगवान भवन्ती सम्पदम दैवी, हजुरकै आश्रय ग्रहण गरेपछि सम्पदा त कति प्राप्त हुन्छ नि भगवान। त्यसैले म बारम्बार परमात्मालाई वन्दन गर्दछु भनेर मनै मनै शब्दहरू वाचन गरिरहनु भएको छ। र भगवानले आज्ञा भयो भवन्ती सम्पदम दैवी, दैविक गुणहरूले परिपूर्ण भएको त्यो ज्ञानी, त्यो पण्डित, त्यो महात्मा, त्यो मेरो प्रिय भक्त हो। सर्वदा मेरो नै स्वरूप जानेर अनेक प्रकारका ठुला ठुला विघ्न बाधाहरूमा पनि उसले सहजै तरिकाले धैर्य धारण गरेर अगाडि बढ्न सक्दछ। त्यस्तो दिव्यमय भक्त ज्ञानको प्रभावका कारणले अभय हुन्छ, अभय हुन्छ, ज्ञानी हुन्छ। त्यसो हुनाले बारम्बार तिमी पनि ज्ञानी बन, भय बन्ने कोही आवश्यक छैन। अभय चरणारविन्द को चित्तवृत्ति उसैमा अर्पण गरेर एकाकार भएर हे पार्थ, बारम्बार जन्म मृत्युबाट रहित, दुःखबाट रहित हुनका लागि वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं। यसरी वासुदेवको बारम्बार यजन गर्नुहोस् भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका धनुर्धारी अर्जुनले नेत्रभरि आँसु भरेर आफ्नो सजलद्वारा भगवानलाई पाउ स्नान गराउनु भयो, अभिषेक गराउनु भयो भन्ने दिव्यमय प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। श्री कृष्ण चंद्र देव भगवान की जय। धनुर्धारी अर्जुन भगवान की जय। भक्तर भगवान की जय। जय जय श्री राधे श्याम।